EH Digital, we inform, we inspire, we entertain.
Himalaya Television HD का लागि JPT Creation को प्रस्तुति हास्य टेली श्रृङ्खला Dabur Red Paste presents Sakki Goni.
Powered by Vegan Max.
Title sponsor
सात डेन्टल प्रब्लम्ससँग लड्नको लागि डाबर रेड पेस्ट प्रब्लम्सलाई राख्छ कोसौँ टाढा।
Powered by
नयाँ बेगन म्याक्सको डबल नजल स्प्रेले गर्छ लामखुट्टे नाश।
Co-sponsor
Jensa Carpet.
कपाल जसमा मजबुती झल्किन्छ, Joy anti hair fall shampoo, Joy beautiful by nature.
Dish Home Fibernet, एक सही कनेक्सन।
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Godrej Expert hair colour.
10 गुणा बढी एलोभेराको हेरचाह, यो कलरमा छ हेरचाह।
स्वदेशमा बनेको कञ्चनजङ्घा अगरबत्ती, पवित्र सुवास जहाँ मन बस्छ।
सकिगो नि।
रिसले सारा बिगार्छ, मुस्कानले जीवन सिँगार्छ। नाचौँ न बजाई मादल, मनको हटाई बादल। नाचौँ न बजाई मादल, मनको हटाई बादल। झर्को र फर्को के गर्ने, छैन नि कोही नमर्ने। गर्नु छ काम रसिलो, पार्नु छ जीवन हसिलो। अहिंसा शान्ति करुणा जीवनमा पुरै भरौन, मर्नका निम्ति नमरी अरूका निम्ति मरौन। जीवन बाँचुन्जेलीलाई हो नि, जीवन बाँचुन्जेलीलाई हो नि। सकिएपछि त सकिगो नि, सकिएपछि त सकिगो नि, सकिएपछि त सकिगो नि, सकिएपछि त
सकिगो नि।
हुकुम बक्सियोस्,
हुकुम बक्सियोस्।
राजा साहब, हजुरको नृत्य हेर्ने इच्छा बमोजिम दरबारमा नृत्यको सम्पूर्ण चाँजोपाँजो मिलाइएको छ। हुकुम बक्सियोस्।
हुकुम बक्सियोस्।
ल होइन, किन रोकिरहेको घर हिँडेको मान्छेलाई?
राजा साहबबाट दरबारभित्र कसैलाई पनि प्रवेश नगराउनु भन्ने आदेश छ, त्यही भएर कोही पनि भित्र छिर्न पाउँदैन।
के को राजा साहब? ती मेरो बाउ हुन्।
को कसको बाउ के हामीलाई थाहा भएन। हामी ड्युटी गर्न बसेको मान्छे, जबरजस्ती गर्नुभयो भने बल प्रयोग गर्नुपर्ने हुन्छ।
होइन, आफ्नै घरमा पनि छिर्नै नपाउने हो त?
होइन, कस्तो कुरा नबुझेको भने मिल्दैन भनेपछि मिल्दैन, तुरुन्त फर्किनुहोस्, फर्किनुहोस् भने।
मलाई यो जिन्दगीले कहाँ पुर्यायो, मलाई यो जिन्दगीले कहाँ पुर्यायो, कहिले हँसायो कहिले रुवायो, कहिले
आजका मितिबाट यसलाई यो दरबारबाट निकाला गरियोस्।
आफ्नैसँग छुटाएर एक्लो बनायो मलाई यो जिन्दगीले।
कस्तो स्वर्गको जिन्दगी थियो। यी पाँडे हजुरबाले कहाँ नर्कमा ल्याएर फसाए। न आफूसँग बाउ छन्, न बस्ने खाने ठाउँको टुङ्गो नै छ। यी पाँडे हजुरबालाई आज म कहाँ छोड्छु र?
म नरनारायण पाँडे जिन्दगीमा ठुलो वज्रपात परेको हुँदा भागेको छु। यसरी त म 90 सालको भुइँचालोमा पनि भागेको थिइनँ। मलाई खोज्ने कोसिस नगर्नुहोला। पाँडे राजा।
दुःख पीडा बिर्साँदै म आए, परदेशबाट फर्किआए, आफ्नै गाउँ फर्किआए, नयाँ नयाँ सपना ल्याए।
हेलो कक्रोचजी, चिन्यो त मलाई?
पामुला यदुमेलाई नचिन्ने कुरो हुन्छ? कहाँ हराएको थिइस्?
त्यत्रो अस्ट्रेलिया बसेर आउँदा पनि ममा केही चेन्ज पाइएन, चिनी नै राखिया छ।
भाइ तँ जहाँ जा नि, तँलाई जसरी पनि चिनिन्छ, तँ यदुमे नै होस्।
अनि के छ हालखबर बताउनुस्, के चलिरहेको छ तपाईँको आजकल?
त्यही भएर यदुमे म त आजकल घरको न घाटको भएको छु, बस्ने खाने ठाउँको पनि टुङ्गो छैन।
राम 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 भनेपछि दरबारबाट निकाला भइयो। यो त मेरा लागि सही कुरो हुँदै भएन नि। तपाईँलाई पुनर्बहाली गराउने जिम्मा मेरो भो, दरबार कता हो मलाई लिएर हिँडिहाल्नुहोस्।
पार लाग्दैन यदुमे, सम्भव देख्दिनँ म त।
के को सम्भावना नहुनु, संसारमा सबै कुराको सम्भावना छ। म तपाईँको बिजोग हेरिराख्न सक्दिनँ। तपाईँलाई युवराजमा पुनर्बहाली गराउने हो, अनि मात्रै म घर जाने। हिँड्नुहोस्, अहिले हिँडिहाल्नु।
ओह, गार्डहरू बसी नै रहेछ। अघि एक्लै आएर छिर्न कोसिस गरे हो, मरे छिर्न दिँदै।
कस्तो कुरा गर्नुहुन्छ कक्रोचजी, म अस्ट्रेलिया बसुन्जेल सिकेको भनेकै यही पुनर्बहाली गर्ने सम्बन्धीमा हो। यस्ता गाडसारलाई त तलाइहालिन्छ नि। आउनु।
को होला तपाईँहरू? कहाँ जान खोज्दै हुनुहुन्छ? यत्रो ड्युटी बसेको देख्नुहुन्न? को हो तपाईँहरू?
देखिस् नि, मैले भने हो नि, छिर्न दिँदैन त।
होइन, के पारा हो यो तपाईँहरूको? जे युवराज जस्तो मान्छेलाई को हो क्या हो भनेर सोध्ने हो? उहाँ युवराज ककेन्द्र बुवा हजुरलाई दर्शन गर्न जान लाग्नु भएको। छोडौँ बाटो छोडौँ।
युवराज ककेन्द्र, एउटै दरबारमा दुई दुईजना युवराज? एकजना युवराज त दरबारभित्रै होइबक्सन्छ त।
हुकुम बक्सियोस्,
हुकुम बक्सियोस्।
सेनापति, नवनियुक्त युवराजलाई बाहिर बोलाइयोस्।
युवराज, राजकक्षमा सवारी होइबक्स्योस्।
किन होला बुवा हजुर?
मेरा साना दुःखले आर्ज्याको युवराज होइनौ तिमी। युवराज बलेन्द्र युवराज ककेन्द्रसँगको अन्तर्द्वन्द्वपछि दरबारलाई नै असुरक्षा महसुस भई युवराज बिनाको दरबार शून्य हुने भएले एक युवराजको आवश्यकता भएको हुनाले तिमीलाई उत्तराधिकारीको रूपमा नियुक्त गरिएको छ। अब तिमीले यस दरबारको सम्पूर्ण सुख शैल भोग गर्दै युवराजको कर्तव्य पालना गर्नेछौ भन्ने कुरामा हामीले विश्वास लिएका छौँ।
जो हुकुम बुवा हजुर।
जाऊ, आफ्नो शयन कक्षमा आराम गर।
यो चाहिँ नयाँ ट्विस्ट आयो है कक्रोचजी, तर हिम्मत नहार्नुस्, म छु।
पार लाग्दैन क्या, छिर्नै दिँदैन।
होइन, तपाईहरुलाई घर जानु पर्दैन, बाटामा बसिरहनु भएको छ, घर जानुस्।
घर जानु पर्ने कि नपर्ने त्यो तिमीहरूको विषय होइन। आज युवराज ककेन्द्रलाई पुनर्बहाली गराउने नै हो, यदि होइन भने यो हानिदिने हो, छाती उडाइदिने।
ओइ के रहेको सुनिनुहोस्, थोक।
बाउ देख्यौ नि होइन त, मैले अस्ट्रेलियाबाट उडेर आउँछु भनेको थिएँ, उडेरै आएँ नि। ढोक गरेँ है बाउ।
त ज्यामा दुधको यो कस्तो ढोक गराइ हो? उत्तानो छ त।
म अस्ट्रेलिया बसुन्जेल सिकेको भनेकै उत्तानी ढोकाइ हो क्या बाउ।
ए ज्यामा दुध, दुई दिन विदेश बसे भन्दैमा नेपाली परम्परा संस्कृति सबै भुल्ने भन्ने हुन्छ? जहाँ बसे पनि नेपाली परम्परा भुल्नु हुँदैन, नेपाली परम्परा अनुसार ढोक ढोक।
हल्का छातीमा समस्या भएर मात्रै हो बाउ, नभए त म कहाँ नेपाली संस्कृति परम्परा भुल्ने मान्छे हुँ र। ढोक गरे है बाउ।
ल भाग्यमानी भाइ।
सकिगयो नि, सकिगयो नि।
बुवा हजुर, मलाई हरिणको मासु खाने तीव्र इच्छा भयो। म शिकार खेल्न जान चाहन्छु।
आफ्नो इच्छा मार्नु हुँदैन युवराज, तर तिम्रो सुरक्षामाथि खतरा भएको हुनाले शिकार खेल्न जाँदा 4 जना सिपाही साथै लिएर जानु।
जो हुकुम बुवा हजुर।
रोल्पा बक्सियोस् कि मलाई रुकुम बक्सियोस्,
रोल्पा बक्सियोस् कि मलाई रुकुम बक्सियोस्,
जानै चढाइदिउँला सिर्फ हुकुम बक्सियोस्,
जानै चढाइदिउँला सिर्फ हुकुम बक्सियोस्।
ए तुमे होइन, यो आइरहेको बले होइन भने?
बले नै हो नि कक्रोचजी, कुनै दुविधै छैन।
यो दृश्य म हेर्नै सक्दिनँ हेतुमे। यो गाडहरूको बिचमा म हुनुपर्ने होइन। यो बलेले टाउकोमा लागेको श्रीपेश मेरो टाउकोमा हुनुपर्ने होइन। यो दृश्य म हेर्नै सक्दिनँ हेतुमे। बले युवराज। बले के हो यो?
प्रजाहरूलाई भनिदिनु, युवराजसँग प्रजाहरूको डाइरेक्ट कुराकानी हुन सक्दैन। सेनापति, यो कुरा सबै प्रजाहरूमा जानकारी दिलाउनु। जाउँ।
हिँड्या चाहिँ कहाँ?
युवराजलाई हरिणको मासु जिउनार गर्ने इच्छा जागेछ, त्यही भएर छावा खोलाको जङ्गलतिर हरिणको शिकार गर्न हिँडेको छ।
ए, हरिणको मासु जिउनार गर्ने इच्छा जागेछ बलेजीलाई। कक्रोचजी, तपाईँ चिन्ता नलिनुहोस्, दरबारमा युवराजको रूपमा पुनर्बहाली हुन तपाईँ तयार हुनुहोस्, चौकी हिँडिहाल्नुहोस् त सूत्र पत्ता लाग्यो।
बलु, आजकल त वास्ता पनि गर्नु हुँदैन, न भेटघाट न फोन कल। अनि यो सब चाहिँ के हो?
मुन्नी,
अहिले म दरबारमा युवराजको रूपमा विराजमान छु। केही समय पर्ख, तिमीलाई म दरबारमा युवराज्ञीको रूपमा प्रवेश गराउनेछु। तर अहिलेलाई मलाई शिकार गर्न दे।
लु है इन्सपेक्टर साहब, लम्बाइ चौडाइ कुरो केही छैन, एकदमसँगले एउटा कुरो जानकारी गराउन भनेर आएको हामी।
कस्तो जानकारी?
हाम्रो छावा खोला जङ्गलमा विभिन्न वेशभूषा धारण गरी त्यहाँका महत्त्वपूर्ण जङ्गली जनावरको तस्करी गर्ने एउटा गिरोह सक्रिय भएको छ। त्यो गिरोहले अहिले त्यहाँ एकदमसँगले शिकार गर्दैछ। त्यही हो नि त कक्रोजी?
त्यही हो, त्यही त हो त। इन्सपेक्टर पुरुषोत्तमको इलाकामा जङ्गली जनावरको तस्कर, त्यसको ढाड सेकाउँछु। असै साहब, तपाईँ यहाँ बस्नुहोस्, म तिनीहरूलाई ठेगान लाएर आउँछु, बुझ्नुभयो नि? ए केटा, हिँड मसँग।
छावा खोला जङ्गलमा हो है फेरि, कुरो बुझ्यो नि?
यिनीहरू को हुन् बुझ्न पठाऊ।
बुझ्नु सुन्नु केही पर्दैन, म इन्सपेक्टर पुरुषोत्तम हुँ। के हो यो? के चलिरहेछ यहाँ? हँ?
मलाई हरिणको मासु जुनार गरी बक्सन मन लागेको हुँदा बुवा हजुरको हुकुम अनुसार म शिकारमा निस्केको हुँ। म युवराज बलेन्द्र।
तँ बले गणतन्त्र आएको देशमा युवराज बनेर शिकार खेल्न आएको? तेरो सोख पनि अचम्मकै रहेछ। पक, तेरो तिघ्राको मासु कसरी झार्नुपर्छ त्यो मलाई थाहा छ। ए केटा, फायरिङ खोल।
युवराज, मलाई बताऊ, कस्तो भयो तिम्रो शिकार यात्रा?
राम्रो राम्रो राम्रो। तिर हान्दा हान्दा यस्तो गल्यो नि।
जाऊ, आफ्नो शयन कक्षमा आराम गर।
आराम त गर्नै पर्ने भएको छ, थाकिया छ।
ए, दरबार त भव्य रहेछ त केटा हो। यो दरबार बनेको चाहिँ कति भयो?
दरबार बनेको 1 महिना जति भयो।
साहब, मैले पनि सुन्न त सुनेको थिएँ यहाँ दरबार छ भनेर, तर मैले अहिलेसम्म देखेको थिइनँ।
ए, तेरो खोपी त यता पो रहेछ होइन त? पत्ता लाग्यो, तेरो दरबार पनि पत्ता लाग्यो, तेरो खोपी पनि पत्ता लाग्यो। हामीले मात्रै त सक्दैनौँ होला, दरबार ठुलै रहेछ। जिल्लाबाट थप फौज ल्याएर यो दरबार कसरी ध्वस्त पार्ने हो त्यो मलाई थाहा छ। के को नाटक चलिरह हँ?
बुवा हजुर, एउटा बिन्ती बिसाउनै पर्ने भयो, आज्ञा होस्।
आदेश छ, भन।
बुवा हजुर, मैले शिकार खेल्दा खेल्दै पुलिसले भेटेर लोतै खेदायो। गाउँलेहरूले पनि देखे, लाज मर्दो हुने गरी कुदायो। मेरो बेइज्जत भयो बुवा हजुर। कुदाउँदा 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 यहाँ दरबार बाहिरसम्म आएर बसेका छन् पुलिस। केही त गर्नु पर्यो बुवा हजुर।
सेनापति, दरबार बाहिर रहेको पुलिसको नायकीलाई भित्र बोलाइयोस्।
जो हुकुम राजा साहब। राजा साहबले तपाईँलाई भित्र बोलाइबक्सेको छ।
ठिक छ केटा हो, तिमीहरू यहाँ बस्दै गर। यो दरबारको राजा को रहेछ म हेरेर आउँछु।
यहाँ त अचम्मै रहेछ बा, यत्रो राजदरबार बनाएर सेनाहरू राखेर, तर यिनीहरूलाई थाहा छैन हाम्रो इन्सपेक्टरको रिस। आजभित्र को कोलाई ठेगान लाएर आउँछ।
त्यो त हो, आज राजाको निकै व्यवस्था हुनेवाला छ। राजा चाहिँ को होला कुनि?
कक्रोचजी, यति बेरसम्म त बलेलाई पुलिस इन्सपेक्टरले समाइसक्यो होला, के अरे समातिसक्नुभयो होला। अब बलेजीलाई समातेर भित्र जागिसकेपछि त तपाईँका बाउ खुपीका बाउको दरबार त उत्तराधिकारी विहीन हुने भयो। त्यो भइसकेपछि त तपाईँलाई एकदमसँगले ठाडै राजकुमारमा पुनर्बहाली गर्नै पर्यो।
हो त, यति भएपछि मिसन पुरा भइसक्यो त, अब लगभग जितियो।
तर समारा बलेलाई कहाँ पुर्यायो होला?
बले खोइ त? हेरौँ जी, बलेलाई इन्सपेक्टर साहबले सिधै सेन्ट्रल जेलै लगे जस्तो छ। ए केटा हो, इन्सपेक्टर साहब खोइ?
ए केटा हो, मैले त उताभन्दा यता सेवा सुविधा धेर पाएँ, त्यही भएर राजाको सेवामा ड्युटी जोइन गरेँ। अब तिमीहरू चौकी जाओ, के के भनेर मिलाउनु पर्छ उतै गएर मिलाऊ है।
इन्सपेक्टर साहब राजाको दरबारमा सेनापतिमा नियुक्त हुनुभयो, बरु तपाईँको पो प्रमोसन होला जस्तो छ सर।
अघि नै एउटा कालो काग सुकेका रुखमा बसेर कराइरहेको त थियो, शुभ समाचार आएन कक्रोचजी, मलाई तनाव भयो।
ए दुबे, तँलाई के तनाव? मलाई तनाव छ नि, ए साथमा छोड्नु मेरो यार।
सकिगयो नि, सकिगयो नि।
ए कक्रोचजी, अनुहार उता फर्काएर मात्रै समस्याको समाधान हुँदैन। यता सुन्नु।
ल के त के, लु भन्न त।
अब एकदमसँगले दरबारका विरुद्धमा बृहत जनआन्दोलन सुरु गरिहालौँ।
अब आन्दोलनतिर लाग्नु र फेरि
परेन त, बृहत जनआन्दोलन सुरु गरिहालौँ। जनआन्दोलनको जगमा मात्रै तपाईँको पुनर्बहाली हुन सक्छ।
हो त?
होइन त, अनि सुरु गरिहालौँ न आन्दोलन। नवनियुक्त युवराजलाई निकाला गर, निकाला गर, निकाला गर भन्नु न।
मैले भन्ने हो?
ल तपाईँले नभने चाहिँ कसले भन्छ त? कराउन थालिहाल्नु न। नवनियुक्त युवराजलाई निकाला गर,
निकाला गर, निकाला गर।
युवराज ककेन्द्रलाई पुनर्बहाली गर,
पुनर्बहाली गर, पुनर्बहाली गर।
फेरि पो आए त, कति दुःख दिन सकेका।
अझै प्ले कार्ड बोकेर आइरहेको।
ओइ केटा हो, छिर्न दिने होइन है।
नवनियुक्त युवराजलाई निकाला गर,
निकाला गर, निकाला गर।
युवराज ककेन्द्रलाई पुनर्बहाली गर,
पुनर्बहाली गर, पुनर्बहाली गर।
दरबारको अत्याचार एकदमसँगले बन्द गर,
बन्द गर, बन्द गर।
युवराज ककेन्द्रलाई पुनर्बहाली गर,
पुनर्बहाली गर, पुनर्बहाली गर।
नवनियुक्त युवराज
पापा किलो 14 पापा किलो 3, त्यहाँ बाहिर गेटमा के हल्लाखल्ला भइरहेछ?
दरबारको अत्याचार
पापा 1, यो गेटमा दुईजना केटाहरू हुल्दुङ्गा गरिरहेछन्। ओभर।
हुल्दङ्गा नियन्त्रण गर्नु। ओभर।
Copy your message. Over. पकेटा हो, बाटो।
आन्दोलनका क्रममा कहाँनिर चाहिँ चुक्यौँ त कक्रोचजी हामीहरू?
एक ठाउँमा, दुई ठाउँमा, अनि अलि तलतिर तीन ठाउँमा। त जम्मा तीन ठाउँमा चुकाएर छ। अब मेरो त अब कति ठाउँमा चुक्या छ, अब अन्धधुन्द नै छु, हिसाब गर्नुपर्छ पछि।
त्यस्तो भन्न खोजेको होइन क्या कक्रोचजी, आन्दोलनका क्रममा हाम्रा के कति कमी कमजोरी रहे र यसरी सुम्ला उठ्ने गरी एकदमसँगले आइया छुर्पी धुलाई खाइयो भन्न खोजेको।
अब यस्तो के धुमे, आन्दोलनका क्रममा यसरी सुम्ला बस्नु, टुटुल्का उठ्नु यो सामान्य कुरा हो क्या। त्यत्तिकै जनआन्दोलनको नाम दिएको छ त यसलाई। आन्दोलन गर्दा गर्दै त शहीद पनि हुन सक्छस् है, आन्दोलनकै दौरान त मर्न पनि सक्छस्। त्यसले गर्दाखेरि यस्ता सुम्लाहरू उठ्दै गर्छन्, आन्दोलन अगाडि बढ्दै गर्छ।
अब आन्दोलनको बलमा दरबारलाई एकदमसँगले घुँडा टेकाउन चाहिँ सकिन्छ कक्रोचजी, यसमा कुनै दुविधै छैन। तर आन्दोलनको नेतृत्व गर्ने खालको एकजना मान्छे चाहिँ चाहियो।
आन्दोलनको नेतृत्व गर्न सक्ने मान्छे यो गाउँमा को होला त?
आन्दोलनलाई मैले नेतृत्व गर्नुपर्ने, म लिडर
हो त, कक्रोचजीलाई अन्यायपूर्ण ढङ्गले दरबारबाट निकालियो, यो कुरा त तपाईँलाई थाहै होला।
गत हप्ता मैले सुनेको थिएँ।
त्यही भएर हामी कक्रोचजीको पुनर्बहालीको लागि आन्दोलनमा छौँ। यो आन्दोलनको नेतृत्व गर्न सक्ने मान्छे चाहिँ तपाईँ हो। तपाईँलाई भेट्न हामी आउँदैन थियौँ पनि होला। अब तपाईँको त स्वर ठुलो छ, हामीले सानो स्वरले जति कराए पनि दरबारले सुनेन। तपाईँले नेतृत्व गरेर नाराबाजीमा अगाडि सरिक भएपछि दरबारले त पक्कै पनि सुन्छ भन्ने मनसायले हामी तपाईँलाई भेट्न आइयो। के छ त, नेतृत्व लिन सकिन्छ?
हुन्छ, एकचोटि मैले गणेशमानको भूमिका खेल्नु पर्ने भयो। यो जनआन्दोलनको नेतृत्व लिन म तयार छु। जाउँ। नवनियुक्त राजकुमारलाई निकाला गर,
निकाला गर, निकाला गर,
युवराज खगेन्द्रलाई पुनर्बहाली गर,
पुनर्बहाली गर, पुनर्बहाली गर,
दरबारको अत्याचार बन्द गर,
बन्द गर, बन्द गर,
नवनियुक्त युवराजलाई निकाला गर,
निकाला गर, निकाला गर,
युवराज खगेन्द्रलाई पुनर्बहाली गर,
पुनर्बहाली गर, पुनर्बहाली गर,
दरबारको अत्याचार अन्त्य गर,
अन्त्य गर, अन्त्य गर,
दरबारको अत्याचार बन्द गर,
बन्द गर, बन्द गर,
नवनियुक्त युवराजलाई निकाला
सेनापति, के भइरहेछ यहाँ? के को हल्ली खल्ली हो यो?
त्यहाँ तल मान्छेहरू हुल्दुङ्गा गरिरहेछन् राजा साहब, दरबार विरोधी नाराहरू लगाइरहेछन्।
यो आन्दोलनको नेतृत्व कसले गरिरहेको छ त्यो पत्ता लगाउने र त्यसलाई दरबारमा हाजिर गराइयोस्।
जो हुकुम राजा साहब।
हुकुम बक्सियोस्। युवराज खगेन्द्रलाई पुनर्बहाली गर,
पुनर्बहाली गर, पुनर्बहाली गर।
एकछिन एकछिन एकछिन, तपाईँहरूको आन्दोलनको नेतृत्व कसले गरिरहेछ?
मैले हजुर।
तपाईँलाई राजा साहबले दरबारमा बोलाइबक्सेको छ, हिँड्नुहोस्।
मलाई राजा साहबले बोलाइबक्सेको किन होला?
किन कसो मलाई थाहा भएन, हिँड्नुहोस्, बोलाइबक्स्या छ।
हस् हुन्छ, म एकछिन दरबार पुगेर आउँछु, तिमीहरू बस्दै गर।
पक्कै पनि दरबारमा वार्ताका लागि बोलाएको होला। हाम्रा तीन सूत्रीय मागलाई चाहिँ जोरदार रूपमा नडगमगाइकन राख्नु नि त्यहाँ फेरि।
म राजाको अगाडि झुक्दिन, विश्वास गर मलाई। ढुक्क हुनु तिमीहरू, जाऊ।
नेतृत्व भने नेतृत्व।
तर कक्रोचजी, राजाले दरबारमा धतुरेलाई बोलाउनुको अर्थ चाहिँ के हुन सक्ला त?
अब यसको अर्थ त सिधै हो, दरबार झुको। आन्दोलनले राजाको सातो गयो, बाउले घुँडा टेके। एउटा नेतृत्व चाहिन्छ है भनेर मैले तँलाई त्यत्तिकै भने होइन नि हेदुमे।
हो नि कक्रोचजी, सही नेतृत्वको अभावमा त आन्दोलनले सफलता पाएको इतिहास नै छैन। अब कुरु।
भएको चाहिँ के?
भएको चाहिँ के हो भने मैले गएर हाम्रो 3 सूत्रीय माग राखी, राजाले सुनि बक्सियो, अनि सजाय स्वरूपी मेरो चार पाटा मुडी बक्सियो। अहिले मलाई घोडालाई दाना हाल्नेमा राखी बक्स्या छ, भाग्छ भनेर यी दुईजना गार्ड पनि पठाइ बक्स्या छ।
सकिगयो नि, सकिगयो नि।
मैले भनेको थिएँ नि तिमीलाई एक दिन दरबारमा भित्राउँछु भनेर, भित्राइन।
युवराज,
मर्जी होस् बुवा हजुर।
को कन्या हुन् यिनी? यिनलाई यहाँ किन लिएर आयो?
मलाई एक्लै यो खोपीभित्र निन्द्रै लागेन बुवा हजुर। यो दरबार पनि मलाई कस्तो शून्य लाग्यो। एक न एक दिन यिनलाई भित्राउनै थियो, आज यो दरबारमा भित्राए। यिनी युवराज्ञी।
मेरो अनुमति बिना कसैलाई पनि यो दरबारमा ल्याउन पाइने छैन। यो दरबारलाई सुहाउने युवराज्ञी खोज्ने जिम्मेवारी मेरो हो। यदि मेरो आदेशलाई बेवास्ता गरी जिद्दी गर्यो भने तिमी पनि यो दरबार छोडेर जान सक्छौ। म मेरो उत्तराधिकारीको रूपमा अरू नै युवराज नियुक्ति गर्न बाध्य हुनेछु।
अब मैले नै दरबार छोड्नु पर्ने अवस्था आउने रहेछ। तिमी अहिले लैजाऊ, म शयन कक्षमा आराम गर्न गएँ बुवा हजुर। तनाव छ आज मलाई, धेरै तनाव छ। बुवा हजुरले मलाई तनाव दिइबक्स्यो। मेरो प्रेमिकालाई युवराज्ञी नबनाउने यो मलाई अन्याय भयो।
यो के गरिबसेको युवराज? यसरी नसामा लट्ठाउनु राम्रो होइन। हजुर त फेरि भोलि यो दरबारको राजा हुने मान्छे।
म राजा? म कसरी राजा?
बुवा हजुरको मृत्यु पश्चात हजुर नै त हो नि राजा।
म राजा बन्छु बुवा हजुरको मृत्यु पश्चात? म तँलाई मारेर राजा बन्छु, म तँलाई मारेर राजा बन्छु, म तँलाई मारेर राजा बन्छु।
युवराज, के गरिबक्सेको यो? होसमा आउनुहोस् युवराज, तपाईँ मलाई मारेर कसरी राजा बन्नुहुन्छ?
म आज तनावमा छु, सुत्न जाऊ सेनापति। म आफ्नो खोपीमा आराम गर्छु। म राजा बन्छु, म राजा बन्छु, म राजा बन्छु।
राजयोगको ग्रह नै नभएको हो कि केही गर्दा पनि पुनर्बहाली हुन सकिन्न। मैले त हरेस खाइसकेँ।
तपाईँ यसरी हरेस नखानुस् कक्रोचजी। पुनर्बहाली गराउने मसँग एउटा ग्राइन्ड डिजाइन छ, 100% सफल भइन्छ।
बुवा हजुर, म एकैछिन बाहिर खुला वातावरणमा घुमेर आउन चाहन्छु, अनुमति होस्।
अनुमति छ, जाऊ, तर चारजना सिपाही साथै लिएर जानु।
जो आज्ञा बुवा हजुर।
राजा साहब, एउटा बिन्ती बिसाउन चाहे।
के भन्न चाहन्छौ भन।
दरबारमा भएका सम्पूर्ण कर्मचारीलाई तलब खुवाउनु दिनु आज, त्यसैको जानकारी गराउन चाहे राजा साहब।
निसन्देह जाऊ, ढुकुटीमा रहेको मुख्य बोरा लिएर आऊ।
जो आज्ञा राजा साहब। राजा साहब, राजा साहब, ढुकुटीमा भएको पैसाको बोरा नै छैन।
के भन्दैछौ सेनापति? यो दरबारको ढुकुटीमा रहेको पैसाको बोरा कहाँ गयो?
भले के छ, सन्चै छस्?
साथीको नाममा कलङ्क।
मलाई दरबारमा पुनर्बहाली गराउने तेरो ग्रान्ड डिजाइन चाहिँ के हो मलाई भन् त।
ल, मैले अस्ट्रेलिया बसुन्जेल सिकेको भनेकै फेस मास्क बनाउने सम्बन्धी हो। अब एउटा फेस मास्क बनाइन्छ, सफल भइयो। कक्रोचजी, कस्तो लाग्यो त मेरो ग्रान्ड डिजाइन? एकदमसँगले पैसो आएन त।
त त मेरो बाउ नै निस्किस् नि। सबैले मलाई खतरा आइडिया लाउँछ भन्थे, मेरोभन्दा 4 गुणा बढी तैँले लगाइस्। होइन यतिमै अस्ट्रेलिया पुगेर दिमागमा कम्प्युटरै हालेर आएर चाहिँ सिकिया हो।
परेन त परुन।
अनि सत्ता पल्टियो त। सुरक्षा गार्डहरू अब यता स्यालुट हानौँ।
एकदमसँगले हानिहालौँ।
यदुमजी बोरा बोक्नुहोस्।
रिसले सारा बिगार्छ, मुस्कानले जीवन सिँगार्छ। नाचौँ न बजाई मादल, मनको हटाई बादल। नाचौँ न बजाई मादल, मनको हटाई बादल। झर्को र फर्को के गर्ने, छैन नि कोही नमर्ने। गर्नु छ काम रसिलो, पार्नु छ जीवन हसिलो। अहिंसा शान्ति करुणा जीवनमा पुरै भरौन, मर्नका निम्ति नमरी अरूका निम्ति मरौन।
सकिएपछि त सकिगो नि, सकिएपछि त सकिगो नि, सकिएपछि त सकिगो नि, सकिएपछि त
सकिगो नि।
हिमालय टेलिभिजन HD का लागि JPT Creation को प्रस्तुति हास्य टेली श्रृङ्खला Dabur Red Paste presents Sakki Goni.
Powered by Vegan Max.
Title sponsor
सात डेन्टल प्रब्लम्ससँग लड्नको लागि डाबर रेड पेस्ट प्रब्लम्सलाई राख्छ कोसौँ टाढा।
Powered by
नयाँ बेगन म्याक्सको डबल नजल स्प्रेले गर्छ लामखुट्टे नाश।
Co-sponsor
Jensa Carpet.
कपाल जसमा मजबुती झल्किन्छ, Joy anti hairfall shampoo. Joy beautiful by nature.
Dish Home Fibernet, एक सही कनेक्सन।
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Godrej expert hair colour.
10 गुणा बढी एलोभेराको हेरचाह, यो कलरमा छ हेरचाह।
स्वदेशमा बनेको कञ्चनजङ्घा अगरबत्ती, पवित्र सुवास जहाँ मन बस्छ।
EH Digital. We inform, we inspire, we entertain.